हेलो युट्युबर्स, स्वागत छ आजको यस बसाइमा। आज म तपाईहरुलाई युट्युबमा यदि बिगिनर्स हुनुहुन्छ भने सुरुको 1000 सब्स्क्राइबर र 4000 घण्टा कसरी कम्प्लिट गर्ने भन्ने बारे सामान्य टिप्सहरू दिन गइरहेको छु। ती टिप्सहरू कुन कुन हुन्, के के हुन् भन्ने बारे जानकारी पाउन चाहनुहुन्छ भने च्यानलसँग जोडिरहनुहोस्। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बिचमा कुनै छुट्न सक्छ, त्यसैले एकदम ध्यान दिएर हेर्नुहोला। र भिडियो सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोस्, बेल आइकन प्रेस अवश्य गर्नुहोस्, किनकि म युट्युब सम्बन्धी जानकारीहरू लिएर आउने नै छु। र सुरु गरौँ आजको यस बसाइलाई। साथीहरू, तपाईँहरू युट्युबमा नयाँ हुनुहुन्छ, तसर्थ तपाईहरुलाई 1000 सब्सक्राइबर र 4000 घण्टा कम्प्लिट गर्न एकदम गाह्रो भइरहेको छ। सो तपाईहरुको लागि यो भिडियो स्पेसल छ। टिप्स नम्बर 1 मा रहेको छ trending topic, viral topic choose गर्नुहोस्। तपाईको भिडियोमा, तपाईको च्यानलमा ट्राफिकिङ ल्याउनलाई भाइरल रहेका टपिकहरू चुज गर्नुपर्नेछ। त्यो टपिकमा भिडियो बनाउनु पर्नेछ जसबाट अडियन्सहरू तपाईको च्यानलमा आउनेछन् र वाच टाइम बढ्नेछन्। जसरी तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ, कुनै भाइरल भिडियोलाई तपाईँले आफ्नो च्यानलमा भिडियो क्रिएसन गरेर राख्नुभयो भने मानौ कुनै पनि व्यक्तिले 50 सेकेन्ड अथवा 1 मिनट मात्रै हेऱ्यो भने र त्यसलाई 1 लाखजनाले अथवा 10,000 जनाले तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ कति घन्टा जान्छ, कति मिनट जान्छ भनेर। सो ट्रेन्डिङ टपिक चुज गर्न एकदम राम्रो पक्ष छ नयाँ युट्युबर्सको लागि, ट्राफिकिङको लागि। सो यो थियो टिप्स नम्बर 1। यसै गरी टिप्स नम्बर 2 मा रहेको छ आफ्नो युट्युब भिडियोको टाइटल र डिस्क्रिप्सन एकदम इन्ट्रेस्टिङ खालको राख्नुपर्नेछ तपाईँहरूले, जहाँ अडियन्सहरूले तपाईँको भिडियो हेर्ने बित्तिकै, भिडियोको टाइटल पढ्ने बित्तिकै भिडियो हेर्न उत्सुक होस्, एकदम क्युरियोसिटी होस्। सो टाइटल त्यस्तै खालको राखिदिनुहोस्, तर मिसलिड खालको नराख्नुहोला। मेरो मतलब क्लिक बेट खालको, जसमा टाइटल एउटा होस् र भिडियो अर्को होस्, त्यस्तो नराख्नुहोला। त्यस्तो राख्नुभयो भने तपाईँको अडियन्स त्यहाँ अडियो रिटेन्सन बन्दैन, जहाँबाट 2-4 सेकेन्ड हेर्छ र त्यो मान्छे, त्यो अडियन्स तपाईँको च्यानलबाट ब्याक भइहाल्छ। त्यसैले भिडियोमा जे कुरा तपाईँले डिस्क्राइब गर्नुभएको छ त्यही कुरा तपाईँले आफ्नो टाइटलमा राख्नुहोस्, तर अलि इन्ट्रेस्टिङ खालको र सर्चेबल खालको, जहाँबाट तपाईँको भिडियो सर्च गर्दाखेरि लिस्टमा आओस्। र डिस्क्रिप्सनमा आफ्नो भिडियोमा के के कुराहरू तपाईँले डिस्क्राइब गर्नुभएको छ ती कुराहरूको समरी लेख्नुहोला, जहाँ भिडियोमा मैले यी कुराहरू बताएको छु, तपाईँले मेरो भिडियोमा निम्न कुराहरू पाउन सक्नुहुन्छ भनेर तपाईँले बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। र यसै गरी टिप्स नम्बर 3 मा रहेको छ भिडियोको ट्याग म्याक्सिमाइज तरिकाले युज गर्नुहोस्। जुन भिडियो तपाईँले अपलोड गर्न लाग्नुभएको छ त्यो भिडियो पहिला युट्युबमा सर्च गरेर हेर्नुहोला र त्यहाँ कुन कुन टाइटलहरू, कुन ट्याग्सहरू युज गरिएका छन् त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले युट्युब सर्च बटनमा सर्च गर्दाखेरि त्यहाँ देखिने गर्दछ, लिस्टमा अटोफिल हुन्छ, त्यहाँ देखिनेछ। ती टाइटलहरूलाई तपाईँले मिलाएर लेख्नुपर्नेछ आफ्नो ट्याग्समा। सो म्याक्सिमाइज युज गर्नुहोला आफ्नो भिडियोमा, जहाँबाट तपाईँको भिडियो सर्च गर्दाखेरि जति तपाईँले ट्याग्स युज गर्नुहुन्छ त्यही ट्याग्स अनुसार ती ट्याग्सहरू लगायत तपाईँको टाइटल र डिस्क्रिप्सनको कम्बाइनेसनमा भिडियो ऱ्याङ्किङ गर्ने हो। त्यसैले ट्याग्स दिँदा एकदम ध्यान दिनुहोला, के के कुराहरू सर्च गरिएका छन्, कसरी सर्च गरिएका छन्, ती कुराहरूलाई तपाईँले सर्च गरेर युट्युबमा सर्च गरेर ट्याग्सहरू राख्न सक्नुहुन्छ। र ट्याग्स डिस्क्रिप्सन बारे कन्फ्युजन हुनुहुन्छ भने यसभन्दा अगाडि मैले युट्युब भिडियो अपलोड गर्ने सही तरिका भनेर एउटा भिडियो राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ मैले बताएको छु। र यसै गरी टिप्स नम्बर 4 रहेको छ थम्बनेल राम्रो बनाउने। थम्बनेल एकदम आकर्षित बनाउनु पर्ने हुन्छ, जहाँ तपाईँले आफ्नो भिडियो अपलोड त गर्नुभयो, टाइटल पनि दिनुभयो, डिस्क्रिप्सन पनि दिनुभयो, ट्याग्स पनि दिनुभयो र अन्तिममा एउटा मेन कुराको रूपमा पनि मानिन्छ थम्बनेललाई, जहाँ भिडियो अपलोड गर्दाखेरि त्यहाँ कस्टम थम्बनेल हुन्छ। कस्टम थम्बनेल फेरि ध्यान दिनुहोला, कस्टम थम्बनेल सबैलाई आउँदैन। जसको च्यानल भेरिफाई भएको छ ती च्यानलहरूलाई मात्रै कस्टम थम्बनेल प्रोभाइड हुन्छ, अप्सन हुन्छ। सो कस्टम थम्बनेल पाउनको लागि तपाईँहरूले च्यानल भेरिफाई गर्नुपर्ने हुन्छ, जुन मैले अगाडि भिडियो बताएको छु अथवा माथि मैले आई बटनमा दिनेछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। थम्बनेल तपाईँले भिडियोको बारेमै बनाउनु पर्नेछ, तर अलि फरक खालको अट्र्याक्टिभ खालको बनाउनु जरुरी छ, जहाँबाट अडियन्सहरू थम्बनेल हेरेर पनि अट्र्याक्सन हुन्छन् र त्यहाँ भिडियो क्लिक गर्छन्। थम्बनेल बनाउँदाखेरि एकदम टाइटल भिडियो अनुसारको थम्बनेल बनाउनु होला र सकेसम्म आफ्नो फोटो पनि साइडमा राख्नुहोला, जहाँबाट तपाईँको भिडियो चिनिने गर्दछ, जसबाट भिडियो अडियन्सलाई राम्रो लाग्यो भने अर्कोचोटि तपाईँको भिडियो हेर्ने गर्दछ। त्यसैले थम्बनेल बनाउँदा एकदम क्याची खालको बनाउनु होला। र यसै गरी टिप्स नम्बर 4 रहेको छ भिडियो रेगुलर अपलोड गर्ने, निरन्तर अपलोड गर्ने, जहाँ तपाईँले युट्युबमा डेली अपलोड गर्नुभयो भने, भिडियो डेली अपलोड गर्नुभयो भने तपाईँको भिडियो ब्राउजरको फिचरमा पर्नेछ। जस्तै कि एउटा भिडियो कुनै पनि युजरले सर्च गर्छ भने त्यही अनुसारको भिडियो जसको ब्राउज फिचरमा पर्छ, जसले युट्युबमा निरन्तर काम गरिरहेको छ ती भिडियोहरूलाई युट्युबले सजेस्टेड भिडियोमा राखिदिन्छ छेउमा, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यो मेरो भिडियो हेर्दाखेरि यही सम्बन्धित टाइटलका भिडियोहरू भिडियोको छेउमा अथवा तल देख्न सक्नुहुन्छ, जहाँ युट्युब ब्राउज फिचर्समा पर्नको लागि तपाईँले युट्युबमा रेगुलरिटी दिनुपर्नेछ। त्यसैले र जसले तपाईँको च्यानल सब्सक्राइब गर्नुभएको छ त्यहाँहरूलाई पनि नोटिफिकेसन रेगुलरिटी जाने भएकोले तपाईँले यदि राम्रो कन्टेन्ट दिन थाल्नुभयो, राम्रो कन्टेन्ट दिनुभयो भने अर्कोचोटि ती सब्सक्राइबरले तपाईँको भिडियो अवश्य हेर्नेछ। त्यसैले एकदम रेगुलरिटी दिनुहोस्, निरन्तरता दिनुहोस् युट्युब भिडियो अपलोडमा। तर युट्युब भिडियो अपलोड गर्दाखेरि आफ्नो कन्टेन्ट मात्र युज गर्नुहोस्, अरूको कन्टेन्ट युज नगर्नुहोस्, किनकि यसबाट कपिराइटको एकदम स्ट्रिक्ट छ युट्युबमा अहिले पछिल्लो समयमा। सो खालि आफ्नो कन्टेन्ट मात्र राख्नुहोस्, अरूको कन्टेन्ट कुनै पनि युज नगर्नुहोस्। र खालि म्युजिक युज गर्न चाहनुहुन्छ भने कपिराइट फ्री म्युजिक पाइन्छ युट्युबको म्युजिक लाइब्रेरीमा, त्यहाँबाट गएर तपाईँले म्युजिक युज गर्न सक्नुहुन्छ। तर त्योभन्दा बाहेकका कुनै पनि म्युजिकहरू युज नगर्नुहोला, तपाईँको च्यानललाई नै हानि हुनेछ। तपाईँको च्यानल टर्मिनेट हुनसक्छ, तपाईँको च्यानलको मोनिटाइजेसन छ भने त्यसलाई डिसेबल गर्न सक्छ। त्यसैले एकदम ध्यान दिनुहोला, अरूको कन्टेन्ट कुनै पनि युज नगर्नुहोला। र यसै गरी टिप्स नम्बर 6 मा रहेको छ I card use गर्ने। I card भन्नाले जसलाई I button पनि भन्दछ। जस्तै मैले भनिरहँदाखेरि भिडियोको बारेमा भन्दाखेरि माथि आई बटनमा गएर हेर्नुहोला, त्यहाँबाट लिङ्क मिल्छ, तपाईँले हेर्न सक्नुहुन्छ भनेर जुन कुरा मैले बताइरहेको छु ती कुराहरू एड गर्ने, जहाँबाट सम्बन्धित व्यक्तिले, जुन अडियन्सले तपाईँको भिडियो हेरिरहेको छ र तपाईँले भनेको टाइटल, तपाईँले भनेको कुराहरू उत्सुक लाग्यो, हेर्न मन लाग्यो भने त्यहाँबाट गएर पनि हेर्न सक्छ। जुन एड गर्ने तरिका तपाईँलाई थाहा छैन भने मलाई कमेन्टमा दिन सक्नुहुन्छ, कमेन्टमा भन्नुहोला I card र एन्ड स्क्रिनको बारेमा भिडियो बनाउने भनेर म तपाईँलाई भिडियो प्रोभाइड गर्नेछु। तर युट्युबमा यी सम्बन्धी भिडियोहरू थुप्रो छ, तपाईँले त्यहाँबाट गएर पनि सिक्न सक्नुहुन्छ। यदि नबुझ्नु भएको खण्डमा मलाई भन्न सक्नुहुन्छ, मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। आई कार्डबाट पनि, आई बटनबाट पनि भिडियोहरूमा वाच टाइम बढ्ने एकदम सम्भावना हुन्छ, राम्रो सम्भावना हुन्छ। यसै गरी टिप्स नम्बर 7 मा रहेको छ एन्ड स्क्रिन। एन्ड स्क्रिन भन्नाले यो भिडियोको पनि मैले एन्ड स्क्रिनमा 4वटा भिडियोको लिङ्क दिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ के कसरी रहेछ एन्ड स्क्रिन गर्ने भन्ने कुरा। एन्ड स्क्रिन गर्दाखेरि कस्तो खालको लेआउट देखिने रहेछ भनेर त्यहाँबाट हेर्न सक्नुहुन्छ। एन्ड स्क्रिनमा तपाईँले पपुलर आफ्नो भिडियोहरू एड गर्नुभयो भने त्यहाँबाट पनि अडियन्सहरू गएर भिडियो हेर्न सक्छन् र यसरी पनि वाच टाइम बढ्न सक्छ, बढ्छ पनि। टिप्स नम्बर 8 रहेको छ प्लेलिस्ट बनाउने। सम्बन्धित भिडियोहरू एउटै टपिकभित्र पर्ने भिडियोहरूलाई एउटै प्लेलिस्टभित्र समायोजन गर्नुहोला, कलेक्सन गर्नुहोला, जसबाट तपाईँको सम्बन्धित भिडियोहरू जो व्यक्तिले हेर्दछ, जो अडियन्सले हेर्दछ, उसलाई ती सम्बन्धित भिडियोहरू रिलेटेड भिडियोहरू एकै ठाउँ राखिदिनु भयो भने उसलाई पनि सजिलो हुन्छ प्रत्येक भिडियो हेर्नलाई। जस्तै मैले युट्युब गाइडलाइन्स भनेर युट्युब सम्बन्धी टिप्सहरू मात्रै त्यहाँ समावेश गरेको छु भिडियोहरू, र युट्युब नोटिस, युट्युब न्युज भनेर मैले अर्को प्लेलिस्ट बनाएको छु जहाँ युट्युबले विभिन्न समयमा अपडेटेड न्युजहरू दिने गर्दछ। त्यहाँ मैले न्युजहरू को मात्रै भिडियो राख्ने गर्दछु। त्यसैले प्लेलिस्ट क्रिएट गर्नुभयो भने त्यहाँबाट तपाईँको अडियन्सहरू एउटा भिडियो मात्र हेरे पनि बाँकी भिडियो कस्तो रहेछ भनेर उसलाई उत्सुक लाग्छ। यदि मन परेमा उसले सबै भिडियो हेर्न भ्याउँछ। त्यसैले प्लेलिस्ट क्रिएट गर्नुभयो भने, प्लेलिस्ट बनाउनु भयो भने त्यहाँबाट पनि वाच टाइम बढ्छ, स्वतः बढ्छ। त्यसैले यो पनि एकदम राम्रो पक्ष हो। यसै गरी टिप्स नम्बर 9मा रहेको छ कोल्याब गर्ने। आफूभन्दा साना, आफूभन्दा ठुला अथवा आफू बराबरको युट्युबर्सहरूसँग तपाईँहरूले च्यानल कोल्याब गर्न सक्नुहुन्छ। जस्तै म र मेरो साथी मिलेर युट्युब कोलाबोरेसन गऱ्यौँ भने मेरो थ्रु मेरो साथीलाई अडियन्स जाने गर्दछ, अडियन्सले उसको च्यानल पनि हेरिदिने गर्दछ। त्यसैले युट्युब कोल्याब गर्दा पनि, युट्युब कोलाबोरेसन गर्दाखेरि पनि एकदम राम्रो भ्यू आउनेछ, वाच टाइम आउनेछ, सब्सक्राइब बढ्नेछ। सो युट्युब कोल्याब पनि एकदम च्यानललाई राम्रो हेल्प मिल्छ ग्रो हुनलाई। सो यसै गरी टिप्स नम्बर 10मा रहेको छ आफ्नो युट्युब च्यानल, आफ्नो भिडियोहरूलाई सम्बन्धित क्याटेगोरीको पेजमा, ग्रुपमा सेयर गर्नुहोला, जहाँबाट पनि अडियन्सहरू त्यहाँबाट पनि बढ्नेछ, सब्सक्राइबर, यसै गरी वाच टाइम त्यहाँबाट बढ्नेछ। तपाईँहरूले यो तरिका पनि अपनाउन सक्नुहुन्छ। र यसै गरी अन्तिम टिप्स नम्बर 11 रहेको छ, जहाँ कमेन्टको बारेमा छ। तपाईँको आफ्नो भिडियोमा कुनै पनि अडियन्सले, कुनै पनि भिजिटरले कमेन्ट गर्यो भने त्यसलाई रेस्पोन्स गर्नुहोस्। रेस्पोन्स गर्यो भने ऊ पनि खुसी हुन्छ र तपाईँको च्यानलमा पनि ऊ फर्केर आउँछ, किनकि तपाईँले कमेन्ट रेस्पोन्स दिनुभयो, तपाईँले उसलाई खुसी पार्न सक्नुभयो भने ऊ फेरि अर्कोचोटि आउँछ। त्यसैले कमेन्ट रेस्पोन्स गर्नुहोस्, कमेन्ट सबै रिप्लाई गर्ने कोसिस गर्नुहोस्। यो भनेको ग्राहक जस्तै हो, ग्राहक नै भनौँ, किनकि ग्राहकलाई खुसी पार्यो भने ऊ अर्कोचोटि फर्केर आउँछ। त्यसैले कमेन्टलाई रेस्पोन्स दिने काम गर्नुहोस् भन्दै 1000वटा सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउने टिप्सहरू यी नै हुन्। 1000 सब्सक्राइबर र 4000 घन्टा एनिहाउ पुर्याउने भनेर अरूको कन्टेन्टहरू युज नगरिदिनु होला, जसबाट तपाईँलाई डुप्लिसिटीको मार्क लाग्नेछ, कपिराइट पनि लाग्न सक्छ, कपिराइट क्लेम पनि आउन सक्छ। त्यसैले अरूको प्रपर्टी युज नगरिदिनुहोस्, किनकि मैले यो कुरा भोगेको छु, त्यसैले म तपाईँहरूसँग सेयर गरिरहेको छु। डुप्लिसिटी लाग्यो भने तपाईँको च्यानल डिमोनिटाइज हुन्छ। तपाईँले जति राम्रो कन्टेन्ट हाल्नुभयो भने पनि तपाईँको च्यानल मोनिटाइज हुन सक्दैन। त्यसैले आजको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, मनमा केही कुराहरू छ भने, युट्युब सम्बन्धी केही कुराहरू छ भने मसँग सेयर गर्न सक्नुहुन्छ भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। यस्तै रोचक जानकारीका साथ नेक्स्ट एपिसोडमा। बाई बाई, फेरि भेटौँला।